आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँ समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय एकदमै महत्त्व छ, किनभने बडा दशैं सुरु भइसकेको छ। एउटै परिवारको सहोदर दाजु अथवा भाउजू अथवा भाइ बित्दाखेरि हामीले दुर्गा माताको प्रसाद ग्रहण गर्न मिल्छ कि मिल्दैन, कति दिन बार्न पर्छ, यदि हामीले दुर्गा माताको प्रसाद ग्रहण गरेनौँ भने कस्तो किसिमको दोष लाग्छ भनेर मलाई धेरै मेरा मित्रहरूले सोध्नु भएको छ र मैले यहाँहरूलाई सबैलाई यो भिडियो मार्फतै सम्बोधन गर्न गइरहेको छु। कस्तो अवस्थामा दुर्गा माताको चाहिँ प्रसाद ग्रहण नगरेको खण्डमा दोष लाग्छ त? यदि कुनै पनि व्यक्तिको सहोदर दाजु, सहोदर भाउजू, सहोदर भाइ अथवा परिवारका कुनै पनि सदस्यको मृत्यु भएको छ भने, त्यस्ता व्यक्तिहरूको 13 दिन क्रस भइसकेको छ भने, 13 दिन बितिसकेको छ भने त्यस्ता व्यक्तिहरूले कुनै पनि हालतले दुर्गा माताको प्रसाद ग्रहण गर्नुपर्छ। दुर्गा माताको मात्रै होइन, लक्ष्मी पूजा, भाइटिका सबै गर्नुपर्छ। किनभने यो वार्षिक नित्य नैतिक कर्म अन्तर्गत पर्दछ। कर्महरू 3 प्रकारका हुन्छन्। कर्महरूको बारेमा मैले यहाँहरूलाई भने भने भिडियो लामो हुनसक्छ। के हुन्छ भने आजभोलि चलन कस्तो छ भने यो 15-20 वर्ष अगाडि त्यस्तो किसिमको चलन थिएन। मैले धेरै रिसर्च गरेँ। यो 15-20 वर्षपछि चाहिँ एउटा टोलमा अथवा गाउँमा फलानु पण्डित हुनुहुन्छ नि, उहाँलाई सोधौँ न, उहाँले जे भन्नुहुन्छ त्यही अनुसार गरौँ भन्ने हिसाबले चलन चल्ती हुँदै आयो। तपाईँको पनि त्यस्तै गरी कस्तो अवस्थामा, जस्तो यदि छुट भिन्न भइसकेको अवस्था छ, अंशबन्डा भइसकेको अवस्था छ र 13 दिन क्रस भइसकेको अवस्था छ भने त्यस्ता जातकको अथवा त्यस्ता व्यक्तिहरूको आफ्नो सहोदर दाजु, भाउजू, भाइ, परिवारका सदस्यहरू बित्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले दुर्गा माताको प्रसाद ग्रहण गर्नुपर्छ। किनभने यदि दुर्गा माताको प्रसाद ग्रहण गरेन भने त्यस्ता व्यक्तिहरूलाई दुर्गा माताको दोष लाग्छ। किनभने आफू खुसी गर्ने, भोज भत्तेर गर्ने, माछा मासु सबै खाने, विदेश घुम्ने, सारा चिज गर्ने, रमाइलो गर्ने, तर यसपालि टिका दाजु बित्नु भएको छ, यसपालि सम्मानपूर्वक टिका चाहिँ हामी नलाउने भन्ने धेरै प्रचलन सुन्नमा आएको छ। त्यो एकदमै गलत हो। किनभने दुर्गा माताको प्रसाद ग्रहण गर्न आफू खुसी कहिल्यै गर्न पाइँदैन। त्यसलाई कसले निर्देश गरेको छ भने हाम्रो निर्णय सिन्धु र धर्म सिन्धुमा कि आसोज प्रकरणमा चाहिँ व्याख्या गरेको छ। तपाईँहरूले त्यो जानकारी लिन चाहनुहुन्छ भने मैले यहाँ तपाईँहरूलाई फेरि पनि भन्छु, निर्णय सिन्धु धर्म सिन्धुकोमा आसोज प्रकरणमा गएर हेर्नुहोला, त्यहाँ प्रष्ट व्याख्या गरिएको छ। तपाईँहरूले एउटै परिवार जस्तो कस्तो अवस्थामा चाहिँ दुर्गा पूजाको चाहिँ दुर्गा प्रसाद ग्रहण गर्नु हुँदैन भने जसले बरखी बारेको छ, सेतो कपडा, जसको चाहिँ बाहिर चाहिँ केही कार्यहरू गर्नु हुँदैन, जस्तो नित्य कर्महरू पनि गर्न मिल्दैन, छोरा, बुहारी, आमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुठो लाग्छ र सहोदर परिवार एउटै भान्सा छ भने त्यस्तो अवस्थामा पनि दुर्गा माताको प्रसाद ग्रहण नगर्नु भनेको छ। तर भिन्न भइसकेको छ, समय पनि भइसकेको छ, सबै चिज भइसकेको छ भने यसपालि मेरो दाजु बित्नु भएको छ, म चाहिँ यसपालि टिका लाउँदिनँ, दुर्गा माताको टिका लाउँदिनँ, अब खानपिन चाहिँ गर्छौँ भन्ने धेरै ठाउँमा सुन्नमा आएको छ। यो एकदमै गलत हो है। यो तपाईँहरू बुझेर गर्नुहोला, होइन भने यो आफू खुसी गर्न पाइँदैन, फेसन होइन नि। दुर्गा माताको प्रसाद ग्रहण गर्नु भनेको त ठुलो कुरा हो। दाजुभाइ भन्दा पनि दुर्गा माता ठुलो हो। त्यस कारणले तपाईँहरूलाई यसबारेमा केही जिज्ञासा छ भने मलाई सोध्नुहोला, नभए नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत धर्मशास्त्र विभाग छ, त्यहाँ चाहिँ विद्वान प्रोफेसर डाक्टर देवमणि भट्टराई गुरु हुनुहुन्छ, उहाँसँग पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यो कदापि नगर्नुहोला। यदि कसैले गर्ने सोच हुनुभएको छ भने पनि आजै सोच बदल्नुहोस्। तपाईँहरूको दाजुभाइ कोही आफन्त बित्नु भएको छ, भिन्न भइसक्नु भएको छ भने तपाईँले दुर्गा माताको प्रसाद ग्रहण गर्नुहोला, होइन भने दोष लाग्छ। त्यो दोष के लाग्छ, कस्तो लाग्छ भन्ने कुरो आफै बुझ्नुहुन्छ। यसलाई फेसनको रूपमा नलिउँ र यताकता अलिकति टोलमा जहाँ जति गुरुजीहरू हुनुहुन्छ, पण्डितज्यू हुनुहुन्छ, उहाँहरूले पनि बुझेर मात्रै भनिदिनु होला कृपया। किनभने जसले सोध्न आएछ उहाँले के मानेर सोध्न आउनु भएको छ, जसलाई त्यो सम्बन्धी ज्ञान छैन भने आफूले सम्बन्धित निकायबाट ज्ञान लिएर मात्रै त्यो कुरो भनिदिनु भयो भने यो एउटा चाहिँ हाम्रो धर्म सिन्धु र निर्णय सिन्धुमा उल्लेखित कुराहरू चाहिँ प्रष्ट हुन्छ र एउटा जानकार प्राप्त नभएका व्यक्तिलाई पनि यसबारेमा जानकारी हुन्छ भन्दै विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको हरेक दिन राम्रो होस्, हरेक समय राम्रो होस् भन्दै दुर्गा माताको आशीर्वाद मिलोस् भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।